नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। संविधान संशोधन विधेयकमा देखिएको अन्यौल र निर्वाचन सम्बन्धी विधेयकमा सहमतिको प्रयासस्वरूप प्रमुख दलहरूबीच आज छलफल हुँदैछ। सरकारले संशोधन विधेयक संसदमा पेश गरेको 2 साता हुन लाग्दा समेत प्रक्रिया अगाडि नबढेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले बैठक बोलाउनु भएको हो। साँझ 5 बजेपछि राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा हुने छलफलमा संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस, एमाले, नेकपा माओवादी केन्द्र र राप्रपाका शीर्ष नेताहरूलाई बोलाइएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। निर्वाचनसँग सम्बन्धित विधेयकमाथि सम्बन्धित समितिमा दफावार छलफल सुरु हुन नसकेको, संविधान संशोधन विधेयकमाथि सत्तारूढ दलहरूबाटै भइरहेको विरोध, विधेयकमाथि एमाले सहितका दललाई मनाउने प्रयासमा बैठक डाकिएको प्रधानमन्त्रीको सहयोगीले बताएका छन्। संविधान संशोधन विधेयक राष्ट्रघाती भएको भन्दै प्रतिपक्ष एमाले सहितका दलले गत मङ्सिर 16 गतेबाट सदनमा आन्दोलन थालेपछि चुलिएको राजनीतिक गतिरोध अझै निकास पाउन सकेको छैन। संशोधन विधेयकलाई कार्यसूचीमा नराखे सदनको काम कारवाही चल्न दिने सहमति जनाएको एमाले अझै पनि विधेयक पारित हुन नदिने अडान यथावत राखेको छ भने सत्तारूढ दल राप्रपाले समेत यथास्थितिमा विधेयकमा समर्थन गर्न नसक्ने बताउँदै आएको छ। यसैबीच पछिल्लो राजनीतिक घटनाक्रमबारे प्रधानमन्त्री दाहालले आज राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्नुभएको छ। राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका प्रधानमन्त्री दाहालले गतिरोध अन्त्यका लागि सरकार तथा सत्तारूढ दलबाट भएका प्रयासबारे जानकारी गराउनु भएको थियो। बिहान झन्डै 1 घण्टा भएको भेटमा राष्ट्रपति भण्डारीले सबै दललाई समेटेर निकासका लागि पहल गर्न प्रधानमन्त्री दाहाललाई सुझाउनु भएको थियो। संविधान कार्यान्वयनका लागि उपयुक्त वातावरण बनाउँदै आगामी वर्षको माघ 7 गतेभित्र तीनै तहको निर्वाचन सम्पन्न गर्नु आवश्यक रहेकोतर्फ राष्ट्रपतिले प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। जवाफमा प्रधानमन्त्री दाहालले गतिरोध अन्त्यका लागि सरकार तथा सत्तारूढ दलहरू गम्भीर रूपमा लागेको जानकारी गराउँदै चाँडै निकास निस्कने विश्वास व्यक्त गर्नुभएको थियो। काठमाडौँको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालले सर्वसाधारणका लागि बहिरङ्ग सेवा सुरु गर्ने भएको छ। स्वास्थ्य मन्त्रालय र नेपाली सेनाबीच भएको सहमति अनुसार सेनाले आफ्नो स्थापना दिवसको अवसर पारेर आगामी फागुन 13 गतेबाट बहिरङ्ग सेवा सुरु गर्ने भएको हो। त्यस्तै काठमाडौँ उपत्यका बाहिरका 24 स्थानमा पनि सर्वसाधारणलाई बहिरङ्ग सेवा उपलब्ध गराउने अस्पतालले जनाएको छ। तत्काल कार्यान्वयनमा ल्याउने गरी विशिष्ट कक्षमा अति विशिष्ट व्यक्तिहरूको उपचारका लागि स्वास्थ्य मन्त्रालयले आवश्यक मद्दत गर्ने सहमति समेत भएको जनाएको छ। स्वास्थ्य मन्त्रालय, नेपाल मेडिकल काउन्सिल र नेपाली सेना मिलेर विशेषज्ञ सेवा नपुगेका विभिन्न जिल्लामा शल्यक्रिया सुविधा सहितको स्वास्थ्य शिविर सञ्चालनमा ल्याउने सहमति समेत भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसका लागि नेपाली सेनाले मोबाइल अस्पताल प्रयोग गर्ने सहमति जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। एमाले सचिव प्रदीप गेवालीले संविधान संशोधन प्रस्ताव थाती राखेर राजनीतिक समझदारी कायम गर्न सकिने बताउनु भएको छ। म्याग्दीको बेनीमा सञ्चारकर्मीसँग सचिव गेवालीले सरकारले संसदमा पेश गरेको संविधान संशोधन प्रस्तावलाई थाती राख्ने प्रतिबद्धता जनाए राजनीतिक गतिरोध सहजै निकास पाउने दावी गर्नुभयो। संविधान कार्यान्वयनका लागि आगामी एक वर्षभित्र तीनै तहको निर्वाचन गर्न आवश्यक रहेको भन्दै सचिव गेवालीले सबैले जितेको अनुभूति हुने गरी समझदारी कायम गराउन पहल भइरहेको जानकारी दिनुभयो। संविधान संशोधनको बहानामा देशलाई विखण्डन र सामाजिक सद्भाव खलबल्याउने प्रयास भएको भन्दै उहाँले संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित नहुने दावी गर्नुभयो। सरकारले मुलुकलाई लोडसेडिङ मुक्त बनाउने अभियान चलाइरहेका बेला राष्ट्रिय प्रसारण लाइनमा 15 मेगावाट बिजुली थपिएको छ। पाँच थरमा निर्माण सम्पन्न हेवा खोला जलविद्युत आयोजनाबाट 14.9 मेगावाट विद्युत राष्ट्रिय उत्पादनमा जोडिएको विद्युत प्राधिकरणका प्रवक्ता प्रबलराज अधिकारीले जानकारी दिनुभयो। यो वर्ष निजी क्षेत्रबाट उत्पादित 90 मेगावाट विद्युत राष्ट्रिय ग्रिडमा जोडिसकेको विद्युत प्राधिकरणले जनाएको छ। असार मसान्तसम्ममा थप 45 मेगावाट विद्युत थपिने सरकारी अधिकारीहरूले दावी गरेका छन्। यही हिउँदमा यद्यपि हिउँदयाममा उत्पादित विद्युतको एक तिहाई मात्रै विद्युत आपूर्ति हुनेछ। मुलुकभरमा 1400 मेगावाट हाराहारीमा विद्युत माग भए पनि भारतबाट आयातित समेत गरेर 850 मेगावाट हाराहारीमा विद्युत आपूर्ति भइरहेको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।